नमस्ते सम्पूर्ण साथीहरूलाई स्वागत छ। आज चाहिँ अब हामी साथीहरू भेटघाट गर्नको लागि जाँदैछौँ। को को आउनु भएको छ आज अब एकैछिनमा थाहा पाउनु हुनेछ, हेर्दै गर्नुहोला भिडियो। हामी चाहिँ अब सर दुईजनै टक्कसँग जाँदैछौँ,
सरर यात्रा होइन त।
दुईजनै हिँड्यौँ हामी साथी।
ल हजुर चाहिँ अगाडि हेरिछ धेरै
जे होस् हामीले साथीहरूलाई दुईजना आउँछौँ चाहिँ भनेको छुइनँ है। अब गएपछि
सरप्राइज हुन्छ नि। हामीलाई सबैभन्दा नजिकको लोकेसन थियो, हामी नै ढिलो भयौँ जस्तो छ।
हामीलाई नजिकको लोकेसन, तर हामी नै ढिला भयो। लभिङ मल
लभिङ मल तर ठ्याक्कै उतै छिक्यो। हामी लभिङ मलमा लाइटमा पऱ्यौँ, ट्राफिक लाइट।
ढिला भयो है। छिटो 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 एकैछिनमा पुगिहालिन्छ भनेर बस्दा चाहिँ यस्तो समस्या हुँदो रहेछ कि।
चाउला हेल्प चोक। ल कस्तो राम्रो छ पार्क। कता भन्ने कुरा भएको थियो।
खै जाउलाखेल भन्नुभएको थियो
हामी जूको साइडमा चाहिँ आइपुग्यौँ।
यतै।
जूको लाइनमा छौँ हामी। यता अब कतै भेटेर साथीहरूलाई खोज्नु पर्यो होइन।
ल आइपुग्यो हामी।
हेलो,
नमस्ते नमस्ते नमस्ते। हामी चाहिँ आज भेटघाट चल्दैछ है साथीहरू सबैजना। को को कता हुनुहुन्छ खै अब भेटघाट गर्न सबै। अस्ति चाहिँ त्यस्तै पऱ्यो सर, नत्र म अस्ति आउने थिएँ। हाम्रो निको सर हुनुहुन्छ, एकदमै भाइरल सर है, जहिले मास्क लगाएर आउनुहुन्छ, मैले याद गरिरहेको हुन्छु।
कल गर्नु ढिलो, जति ढिलो गर्यो त्यति ढिलो हुन्छ।
एकजना खोज्दैछौँ हाम्रो यहाँबाट अन्त्य जाने प्लान भइरहेको जस्तो छ। त्यो चाहिँ रमाइलो।
के गर्ने सानो ऊ माछा लाने कि फर्किन लाने? म त क्षमा आएको होइन।
बाहिरबाट अलिकता फ्लावरहरू केही देखिन्छ कि भनेको देखला जस्तो लागेन है। मेडिसिटीमै भित्र छिरेछौँ हामी। ल मेडिसिटी हस्पिटलको बाटो हुँदै हामी कता जाँदैछौँ? टौदह।
हामी अगाडि बढ्दैछौँ।
हामी
अगाडि चाहिँ हाम्रो सुरज सर हुनुहुन्छ, त्यसमाथि निको खान सर हुनुहुन्छ, अनि विमलाजी चाहिँ अर्को बाटोबाट जानुभएको छ। हामी सबैजना एक ठाउँमा भेला हुनेछौँ साथीहरू, हेर्दै गर्नु होला।
अगाडि हेरेर स्कुटर चलाउनु होला। ल यहाँ बन्दै गर्छौँ हामी, अगाडि लागिसक्यौँ। अब आज चाहिँ बुढाबुढीको लङ ड्राइभ भइरहेछ जस्तै भइरहेछ के। ए लङ ड्राइभ। ल चोभार सुक्खा बन्दरगाह भन्ने यही रहेछ।
ल है
ल नयाँ नयाँ गाडीहरू ल्याएर यहाँ राखेर अनि त्यसपछि बल्ल बिस्तारै बिस्तारै सोरुमतिर जाने रहेछ क्या। मेरो विचारमा ल नम्बर प्लेट नभएको गाडीहरू रहेछ क्या। चोभार सुक्खा बन्दरगाह भन्सार कार्यालय। ओहो ल
है साथीहरू, हामी चाहिँ लाग्यौँ है, लाग्यौँ अब घुम्नको लागि हिँडिरहेको छौँ।
अगाडि हेर।
रफ्तार चलिरहेको छ। यो अगाडि हाम्रो दुईजना चारजना साथीहरू चाहिँ अगाडि हुनुहुन्छ। हामी चाहिँ जोडी नै आएको छौँ क्या फेरि आज घुम्नको लागि।
हामी चाहिँ अब के जोडी छुट्टिने भनेर नि त होइन,
के जोडी छुट्ने भनेर हामी चाहिँ
टाढा बस्दा बस्दा बल्ल तल्ल भेटेको छोड्नु हुँदैन क्या
घुम्नै हालौँ भनेर, मौकामा चौका हानिहालौँ भनेर हामी चाहिँ
होइन। ल
हाम्रो विमलाजी अगाडि दौडिँदै हुनुहुन्छ, सुरज सर अलि अगाडि जानुभएको छ।
जाउँ है साथीहरू, जाउँ जाउँ, घुम्नुपर्छ है, ल है ल है।
ल अगाडि हेर्नु है, मलाई चाहिँ फेरि रोडमा चाहिँ अलिक टौदह राष्ट्रिय माध्यमिक विद्यालय। ल हामी टौदह पनि लगभग पुग्यौँ। लेन चाहिँ क्रस नगरौँ है सर, हतार गर्नु हुँदैन, बिस्तारै जानुपर्छ। सुरज सरले साइड लाइट बाल्न बन्द गर्न बिर्सिनु भएछ। ल हेर्नुहोस्,
पछि पछि लागिरहेछौँ हामी चाहिँ।
पार्किङमा आइपुग्यौँ टौदहको। सर डिकीमा हजुरको स्पेसल झोला होला, हजुर डिकीमा हजुरको स्पेसल झोला होला, हेलमेटलाई डिकीभित्र राख्नु होला। हामी चाहिँ यहाँ पार्किङमा पार्क गर्दैछौँ। हेलमेटलाई नि डिकीभित्रै हाल्नु होला।
यो चाहिँ साथीहरूलाई कोसेली हो, एकछिन पछि देखाउँछु।
साथीहरू यता जम्मा हुँदै हुनुहुन्छ, हाम्रो सबै साथीहरू फ्यामिली
म त एक्लै भेटेँ त नचिन्ने रहेछु तपाईँहरूलाई। म त चिन्ने।
एक्लै भेट्दा त्यही भएर बेला बेला चिनजान गर्नुपर्छ
सुरज बाबु
आज आउनु नपाएर बिचरा अनलाइन बुक गरिदिनु।
पाउँछ होला,
चारवटा दिइरहेछ, तिनवटा मात्र आउने ठाउँमा है।
तल नि पाइहालिन्छ होला नि होइन।
तल पाउँछ होला।
साथीहरू चाहिँ नि हाम्रो माछा यहाँ चाहिँ अब हामी माछाको लागि खानेकुरा किन्न लागेको
नानु नानी कहिले काहीँ यसो
हो नि। 6जना आइपुगेका छौँ। हाम्रो निको सर गफगाफ गर्दै हुनुहुन्छ। नमस्ते छ है, नमस्ते दिदीभाइ, नेपाली युट्युब च्यानलमा स्वागत छ हजुरहरूलाई।
आज हाम्रो नम्रता बहिनीसँग पनि भेट्न पाएँ है।
है। माछा त
हेर्नलाई चरा चारो हाल्नु।
ओहो रमाइलो रहेछ है ठाउँहरू चाहिँ, रमाइलो रहेछ, भिडभाड रहेछ। अब खोइ हेर्न त हेरेको थिएँ, तर प्रत्यक्ष आज चाहिँ हाम्रो सुरज सरले यहाँ पुरा दिँदै हुनुहुन्छ। हामी चाहिँ यहाँ सबै साथीहरू व्यस्त व्यस्त हुनुहुन्छ
हाम्रो वाइटी ग्रुप है यता।
सबैजना। माछालाई चारो दिनुपर्छ है बिमलाजी, आज धर्म कर्म गर्नुपर्छ है।
माछा हेर्नु छ भने चाहिँ चारो हाल्नै पर्छ, नभए लुक्छन् माछा।
हो है।
चारो हालेपछि सबजना आउँछन् होइन। सोयाबिन पनि यस्तो मजाले खान्छ, सोयाबिन सोयाबिन दिनेहरू है।
पहिला पहिला मसिना भुटा दिन्छ, पोहोर भयो भनेर दिने क्या।
ए
ए नजिकै रहेछौँ त तपाईँ हामी त।
नजिकै रहेछ मेरो अफिस चाहिँ पाटन ढोका हो,
ए ल ल, पाटन ढोका त नजिकै पर्छ।
नटु नजिकै पऱ्यो नि त पाटन ढोका त,
ए यहीँ पनि पाउँदो रहेछ है।
यहीँ पनि पाइहाल्थ्यो।
त्यही त।
यताबाट
एउटा माछा चाहिँ पक्केर लानु पर्यो भरेर बाजे जेसुकै होस्।
कस्तो मजाको पो देखिँदो रहेछ हौ। वाह हैट,
कालो भएको चाहिँ खासमा
खान मिल्छ र दिदी यो?
सबै खाने माछा त नि।
खाने नै हो, खाने नै हो।
एउटा निकालेर दियोस् त, यहाँनिर हरालुस गरेर खान्छ मान्छेले, पत्ला धरी पनि खाइदिन्छ होला।
अनि कता
भेज
हो त नि, जहिले भेजेकै बनाइरहनु।
चलो घुम्नु हौ,
हामी चाहिँ कता दिने हो चारो?
यतातिर जाऊँ न।
अहिले अलिक नजिक नजिक पर्ने ठाउँमा गर्नुपर्छ क्या, अहिले त यो टाढा
हामी चाहिँ टौद आइपुग्यौँ।
मैले कोही थाहा छैन त्यो चाहिँ।
कस्तो
टौदमा यहाँ चाहिँ सबजना
कति धेरै चाहिँ हेर्नु त, एउटै 3 केजीको जति
अझ उता सानो सानो छ,
यो त निकाल्छन् होला है सर पछि।
माछा हेर्नको लागि चाहिँ।
यहाँ निकाल्न मिल्दैन, यहाँ जति छ गयो गयो यहीँ बस्यो।
राम्रो क्या, हेरिराख्नु आँखालाई सिक्छ, आँखा सिक्नु भनेको।
आँखा हो, आँखा सेक्न चाहिँ यस
ल हेर्नुहोस् है माछा,
के टौखेल कि के अरे टौदा।
टौदहमा माछा माछा।
पर त झन् आम्मामा, यता पनि छ है, छँदैछ कतादेखि।
जहाँ खानेकुरा दियो त्यहीँ जहाँसुकै टन्नै छ माछा।
हामी पनि दिउँ न हो, काहीँ काहीँ त अलि उता जाउँ जाउँ, लु अलि पर जाउँ
अलि उता गएर दिउँ न।
अलिअलि दिँदै हिँड्दा भयो।
नेको सर, जाउँ हजुर, जाउँ जाउँ, हुन्छ जाउँ है जाउँ है अब चट्टसँग।
ल अब हामी कस्तो धेरै माछालाई यहाँ एकै ठाउँमा गुजुम। आमामामा ल कस्तो मजाले।
त नि राम्रो नि।
ल ल हेर्नुहोस् त, तपाईँहरूलाई रमाइलो लाग्छ।
ओहो
एउटा बोट ठुलो छ।
ए दाना हालेपछि त
खोइ त कता गयो
खै त्यही आएको थियो अघि न, कत्रो ठुलो थियो किन एउटा आएको।
जाउँ जाउँ, अझै कति छ कति छ यहाँ त अझै।
हो र?
ल हेर्नुहोस्, ल हेर्नुहोस् माछा।
जाउँ जाउँ जाउँ,
आमामामामा ओहो, मेरो छोरालाई लिएर आउनु पाएको भए हुन्थ्यो।
एकदमै खुसी हुन्थ्यो होला है।
कस्तो रमाउँछ नि त,
अब अर्कोपट्टि। ओहो
कस्तो मजाले। ल ल यो वरिपरि चाहिँ यस्तो देखिन्छ। बिचमा दह, त्यहाँ टोलीहरू अगाडि बढ्नुभयो। अगाडि
यहाँ दिउँ है त चारो अब त्यसो भए
शीतल छ, शीतलमा बसेको न बरु यहीँ शीतल छ नि।
कता यहाँ लु दिउँ एउटा एउटा।
तपाईँ म चाहिँ भिडियो बनाउँछु, तपाईँको भिडियो मान्छ त हाम्रो चाहिन्छ त।
मैले त लिएरै आएको। ल अब चारो दिउँ है त हामी।
दिनु चाहिँ कति आउँछ यहाँ।
ल यहाँ
अब चारो दिन लाग्यौँ हामीले माछालाई।
ल माछालाई चारो दिन लाग्दै हुनुहुन्छ।
अहिले के अहिले छैन, ल आउनु थालिहाल्यो नि।
दिनुहोस् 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 दिनुहोस्, माछालाई खानेकुरा हाल्नुहोस् ल। ल माछाको खानेकुरा झऱ्यो है, झऱ्यो।
ल
ल ल
यहाँ झऱ्यो हौ साथीहरू, पहिला पहिला यता राख्नु पर्यो।
ल
अनि आयो आयो माछा, विमलाजी माछा माछा आयो है, माछा आयो साथीहरू।
तुलसी सर माछा आयो माछा। ल चारो दिउँ चारो,
ओहो कति ठुल्ठुलो रहेछ हौ, खान मिल्छ खान मिल्छ।
त्यही छ।
ओहो
ल मान्छेलाई हेर्ने कि माछालाई हेर्ने? ल भन्नुहोस् त, यहाँ हेर्नुहोस् त।
हैट
आमा ल
साह्रै भोकाएछन् हौ माछा साथीहरू।
ओहो आमा कत्रो मुख बनाएर राखेको ल हेर्नु त।
आउनुहोस् है, नाग ढोडे
यता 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 हेरेर
नाग ढोडे माछा रहेछ भन्नुहुन्छ हौ हेत्तेरिका।
ल माछा त वाउ
हैट
खै मलाई पनि दिन मन लाग्यो। हजुर लिस्यो त यो यता खाइरहेछन्, म यताबाट दिन्छु है।
ल
उतातिर नि निकाल्ने क्या, किन यता मात्रै थुपार्ने? लु अलिक पर ल है ल है ल।
ओइ हैट कति धेरै हो
मैले चाहिँ मेरो बाबु र नानीलाई एकदम धेरै मिस गरेँ। माछा देखेर कति रमाउँथे तिनीहरू।
हो भने
ओ त्यसरी माछालाई खाना दिनु त मेरो छोराछोरीको त फेभरेट थियो। हाई भन्ने
त्यहाँ सबै हिंसा पनि अरूलाई नदिने, उता उता कति छ कति छ।
सबैतिरकोले खानु पर्यो ल। एउटा ठाउँ एउटामा हेर
ओके। ए लजाउनु पो हुन्छ। ए के को लजाउने हो र?
हस्तीहरू है साथीहरू सबै यहाँ यी पुरा 101 हेर्नुहोस् त। यहाँ घुमघाम गर्दैछौँ आज चाहिँ हामी माछाको मुख हेर्दै आ आ आ आ आ गरेर पुरा
यसरी हाल्दै हिँड्नुपर्ने रहेछ क्या
चारो खाएर है हाल्दै हिँड्नुपर्ने रहेछ हौ। हेर
पक्छ है।
हो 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 माछा माछा माछा। ल हाँस पनि रहेछ है यहाँ।
बाबु
हाम्रो साथीहरू चाहिँ अगाडि बढ्दै हुनुहुन्छ माछालाई चारो दिँदै। सुरज सर, विमलाजी र नेको sir
मिस you am sorry छोरो, मेरो छोरालाई मिस गरिरहेको छु, छोरीलाई पनि।
र म्याडम पनि अगाडि बढ्दै हुनुहुन्छ।
तिमीहरूलाई यहाँ आउने भनेको भए चाहिँ म तिमीहरूलाई लिएरै आउँथेँ, पहिले थाहा भएको भए।
माछाले छ नि हाम्रो प्रेसर कन्ट्रोल पनि गर्छ कि यिनीहरूको। प्रेसर छ भने चाहिँ नि घरमा एक्वेरियम राखेको राम्रो क्या, हेरिराखेको प्रेसर एकदम।
के हुन्छ, कम हुन्छ?
प्रेसर कन्ट्रोल गर्छ कि यसले आनन्दले, मन यस मन शान्त भएपछि कन्ट्रोल भयो, नत्र भए झगडा भयो भने
मेरो
ध्यान चाहिँ माछातिर गयो, मन खुसी हुने भयो नि त उसलाई हेरेर।
कन्ट्रोल भएन।
मरै पनि अब अहिले हामीलाई कति रमाइलो लागिरहेको।
त्यही भएर
हाँसिन्छ होइन। अनि
ल खाऊ। यहाँको नाग हुनुहुन्छ,
ए बिचमा नाग हुनुहुँदो रहेछ, नाग देवता।
नाग देवता यसो हुनुहुन्छ।
हामी चाहिँ टौदह घुम्दैछौँ है साथीहरू। कस्तो लागिरहेछ हाम्रो म्याडमलाई?
मलाई टौदह घुमेर चाहिँ एकदम रमाइलो लागिरहेको छ, तर छोराछोरी छोडेर आएर चाहिँ अलिक उनीहरू एकदम रमाउँथ्यो माछा हेरेर यहाँ घुम्न पाएर।
बौद्ध पुगेको छ त अहिले उनीहरू।
बोटिङ छैन नि त, बोटिङ छैन।
त्यो टापु त्यसमा त मन्दिर बनाएर चट्ट राखे हुन्थ्यो नि है।
यहाँ बोटिङ गऱ्यो भने नि मजाले चल्थ्यो।
अँ
बोटिङ चाहियो।
त्यो मलाई क्या त्यो भाव भएर होला बोर्डको पहिला
कस्तो राम्रो हेर, हाँस पनि चलिरहेछ।
हाँस कति मजाले सर ला सबै यता झऱ्यो।
वाउ, यसले माछाको हो नि, यो खाँदैन नि, हाँसले खाँदैन बिचरा।
यो माछाको हो,
हाँस के खान्छ त है?
खाइहाल्छ पानीमा लेउ हुन्छ, के के हुन्छ। हाँसको खानेकुरा पानीमै हुन्छ नि।
र विमलाजी के खिच्दै हुनुहुन्छ? कस्तो लागिरहेछ विमलाजी आज?
तपाईँको भ्लगमा म आउनु पाएर खुसी लागिरहेको छ।
आमामामामा है, धेरै पछि है।
आज धेरैजनाको भ्लगमा आउनु पाएर खुसी लागिरहेको छ।
मौका पाएर नि भित्र र दार्जिलिङ भेट्ने मौका पाएर
धानबारी यता पनि रहेछ ल साथीहरू, धान झुल्दै रहेछ है, धान झुल्दै रहेछ,
हामी त त्यहाँ आएर नाचगान गरेको नि।
धान मस्त झुल्दै रहेछ त सर।
आन्टीसँग जाने होइन, यता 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 यता।
फोटो खिच्नुपर्छ है अब।
राम्रो मान्छेलाई घाममा के अरे निउडी, राम्रो मान्छेलाई पनि थोपडा बिगारिदिनु।
कस्तो घाम लागिरहेछ हेर्नु त, त्यो घामले कस्तो देखिरहेको छ सायद हरियो देखिनु पर्ने ठाउँ।
राम्रो त मान्छेहरू
अँ यो घामले गरेको क्या, अलिकति ढिलो आउनु पऱ्यो हामी। अँ अलिकति भए त।
घाम त
आधी घन्टा बस्यो भने त घाम अस्ताउने टाइम भइसक्यो, 3:30 4।
आज कालो छ पिङ्क कलरको छ मेरो चाहिँ।
चियादह, चियादह, चिया पिउने ठाउँ रहेछ साथीहरू। ठुलो रहेछ सर।
तुलसी यहाँ त कति माया लागेको होइन बिचरा,
वाउ, चारो सकिहाल्यो होला।
बिचरा आ गर्दै हिँड्छ आज,
ओहो, कत्रो मुख भएको चारो छ त हामीसँग।
हजुर सक्यो नि,
यसलाई यहाँ हेर न, यहाँ आऊ, यहाँ हेर, मान्छे देखेर बिचरा, हेर न यहाँ मान्छे
आ गरिरहेको
ठिकै छ। अब हो
देखेर आमा गरेको
बिचरा।
खानेकुरा मागेको के।
त्यो दिन्छ भनेर यहाँ त झन् बोल्दो रहेछ।
पानी खाए पानी। यिनीहरू पनि कस्तो बाटो भएको ल हेर्नु त।
यो आँखा देख्छु नि होइन, आँखा देखेर त मान्छे भएपछि माथि
हाम्रो निको सर चाहिँ माछा समाउन थाल्नु भएछ है सुरज सर, हेर्नुहोस् त यहाँ। ए अँ, माछा झोलामा हाल्न लाग्नु भयो जस्तो चाहिँ।
माछा झोलामा हाल्ने
विमलाजी हुनुहुन्छ, नम्रताजी हुनुहुन्छ त्यहाँ, अनि निको सर चाहिँ माछा समाउनलाई हो चारो दिँदै फकाउँदै हुनुहुन्छ। ल
माछालाई चारो खुवाइसक्यो त?
सक्यो, मैले त खुवाइसकेँ क्या।
यो ठाउँ चाहिँ
माछा पक्रिएको खै त नि, माछा
माछा पक्रिनु सक्नु भएन?
चारवटा कुनाबाट एउटा कुना बसे
सकेन।
आउँदै आएन, मभन्दा बाटो।
जुन ठाउँमा बसे पनि कुनै पनि कुना दुख्दैन कि यहाँबाट चाहिँ।
ल अब हामी
माछालाई मसला दिनु पऱ्यो।
माछाले मसला धेरै खाइसक्यो त आज।
माछा नै पक्रिने भन्दै हुनुहुन्छ।
माछा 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 माछा, अब माछा टौदहमा हेर्नु भनेकै माछा रहेछ, अनि चाहिँ घुम्नु रहेछ होइन।
माछा माछा माछा, रमाइलो रहेछ।
त्यही छ, घुम्दैछौँ। अब चाहिँ घामले नभएकोतिर आइपुग्यौँ हामी। सर किन पछाडि बस्नुभयो?
घुमघाम चल्दैछ है साथीहरू, घुमघाम चल्दैछ।
आउनुहोस् है आउनुहोस्
हाम्रो साथीहरू अगाडि हुनुहुन्छ, हामी पनि माछासँग घुमघाम गर्दैछौँ आज।
साथीहरू अगाडि, सर पछाडि। म कस्तो लागिरहेछ सरलाई?
एकदम एकदम दुइटै एकदम मजा आइरहेछ।
माछासँग घुम्न कि बुढीसँग घुम्न?
साथीहरूसँग, माछासँग, बुढीसँग एकदम रमाइलो।
ल यहाँ
ल
साथीहरू चाहिँ बिच बिचमा माछा पक्रिने प्रयास जारी भइरहेछ कि।
यहाँ हेर
ल
माछा, ए
कस्तो अरे निगुडी, कस्तो अरे काला पत्थर जस्तो
ल है म देखाउँछु है त तपाईँहरूलाई। यहीँ बसेरै माछा पक्रिने प्रयास भइरहेछ।
आउँदैन क्या निगुडी यहाँबाट हाल्दा। यो बार छैन भने यिनीहरूलाई पनि ज्ञान छ क्या।
थाहा हुन्छ नि,
अनि समाउँछन् मान्छेले भनेर थाहा हुन्छ नि त।
यो प्लेसमा म पनि पहिला आएर गएँ।
यसले चाहिँ मलाई भुटेर खान लाग्यो भन्ने थाहा पाइसक्यो यिनीहरूले।
यसले चाहिँ होइन, हाम्रो निको सरले चाहिँ होइन,
भयो निगुडी नदिनु यहाँ आउँदैन।
अब
आयो है खाना, आयो आयो। ल
म त सक्दिनँ।
यहाँ बोट छैन, हामी कसैलाई पनि पौडी खेल्न आउँदैन है
ओ त्यो ठुलो टाउकोवालालाई दिनुहोस् त। आउँदैछ है, आउँदैछ।
यहाँ उचाल्ने चाहिँ यहाँ छ है हाम्रो सर,
यता सबैजनालाई मुद्दा लाग्छ है फेरि।
त्यस्तो इजिली चाहिँ आउँदैन।
कत्रो टाउको हो, यत्रो यत्रो छ त।
मुखै हाँपाप गरेको सुँगुरकै थुतुना जस्तो क्या।
यत्रो, सुँगुरको जत्रै।
यहाँ बार भएकोबाट ठाउँबाट दिनुहोस्, मजाले आउँछ।
भयो निगुडी नदिनु, यहाँ थुप्रो छ उचारो, खाएकै छैन। भयो नफाक्नु नि,
ए डर लाग्यो क्या यिनीहरूलाई।
यहाँ आएको छैन यिनीहरू अहिले धेरै भाग्दै गर्छन्।
डराएर नआएको। तपाईँ यहाँबाट हट्नु त आउँछ एकछिनमा।
अँ
मभन्दा डर थियो र
निकुडी त
कस्तो कालो कस्तो डर लाग्दो माछा छ।
ओ यो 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 यो
कस्तो राम्रो है, च्यापेर बोकिरहन्छ। हाम्रो चाहिँ पहिलो पटक है यहाँ आएको। तिमी पनि आएको थिएनौ नि?
छैन फर्स्ट।
त्यसमाथि कोइटी फ्यामिलीसँग वा रमाइलो लागिरहेछ।
कत्रो
बाबा कत्रो कत्रो माछाहरू हो, राम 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 राम।
कुस्ती खेलाएर खानालाई
हैट ल ल ल हो, माथि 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 पो आउँछ त ल।
हेर्नु न, आ गरेको हेर्नु न,
मान्छे आएपछि आँ गरिहाल्दो रहेछ।
कति पानी खाएको हौ हेर्नु न, पानी कति धेरै खाँदो।
अघि एकजना साथीले भन्नुहुन्थ्यो यति धेरै पानी खाएर कसरी पचाउँछ भनेर।
पान आयो मिठो पान, मिठो पान। काट्नु है त्यो चाहिँ।
हैट
के खाएको है?
यो चाहिँ रेकर्ड है अहिलेसम्म। ल
खोइ कहाँ गयो त्यो?
कहाँ गयो गयो
लजाउँदो रहेछ म जस्तो ठुलो माछा।
मुर्रा जत्रै रहेछ होइन निको सर?
खानेकुरा अलिकति ल्याउनु त हालिदिउँ।
ऊ त्यहाँ त्यहाँ त्यहाँ
यो होइन ऊ
जिउनै यार कत्रो ठुलो हौ।
बोकै
तपाईँहरूको मुर्रा निस्किन्छ कि हेरौँ है त।
बोकै जति छ क्या अघिको।
हैट कत्रो हो। हाम्रो साथीहरू चाहिँ माछाको भिडियो बनाउँदै हुनुहुन्छ, फोटो खिच्दै हुनुहुन्छ, रमाइलो छ।
माछा पनि बोकाकै कर्जना आयो है।
आज बोका जत्रो रहेछ भनेर हाम्रो साथीहरू भन्दै हुनुहुन्छ। हाम्रो सुरज सरले माछा एकदम ठुलो ठुलो माछा है।
खिचेरै मार्यो।
है
होइन होइन, हाम्रो
दिदी भाइ सरले कोसेली ल्याउनु भएको छ।
के लिएर आउनु भएको छ अरे सर?
ल
कोसेली
कोसेली को को छुट्नु भयो आज?
कोसेली सखीजी आउने भन्नुहुन्थ्यो, सखीजी आउनु भएको छैन।
सकेजीलाई फोनै उठाउनु भएन रे।
कोसेली हामी मात्रै परिमै
ल उहाँले एकदम धेरै लाइभमा यसको एकदम बयान गरिरहनु भएको सुनेको थियो, तर उहाँ मिस हुनुभयो है।
म पनि सखी मैले सम्झेको थिएँ, आउनु भएन है।
ल
सखीजीलाई एकदमै सम्झिरहेछौँ है हामीले यो कोसेली खाँदै गर्दा। खै सखीजी छुट्नु भयो
सखीजीको नयाँ घरको जानुपर्छ होला, नयाँ घरको भैलो खेल्न जानुपर्छ होला।
घरमै है, भैलो खेल्न हो।
भैलो खेल्न दिदी भाइ सर हुँदैन, निको सर हुँदैन, म एक्लै।
भैलो खेल्न खाँदैछु है म,
ल सर ल्याउनु ल
ल धन्यवाद है सर।
कोसेली खाँदैछु है सबहरू।
ल सखीजीलाई पनि सम्झेको छौँ है, यहाँ छ है अझै सखीजीको लागि।
ल लिनुहोस् है यहाँबाट सखी सिसले चाहिँ।
सखीजीलाई यहाँ चक्लेट पनि छ।
यो चाहिँ यो तपाईँको लागि पनि हो, लिनुहोस् है।
खै निको दाइ चाहिँ हामी मात्रै पऱ्यौँ। सखीजी, सखीजी राज ब्रदर, राम दाजु,
राम दाजु, राम दाजु छुट्नुभयो।
राम दाजु छुट्नु भयो है।
सबैलाई सम्झेको छौँ है, यो चाहिँ खानुपर्छ, ज्यान बनाउनु पर्छ।
यो खायो भने के हुन्छ अरे? ज्यान बन्छ?
यो चाहिँ यो खाएर चाहिँ यो चाहिँ मैले उहीँबाट ल्याएको भएर ल्याएको है, फेरि यहाँ किनेर ल्याए होइन त्यो।
म चक्लेट मन नपर्ने मान्छे हो होइन,
खाउँ खाउँ
खाइदिनुहोस् न त।
चक्लेट मन नपर्ने मान्छे हो। अब उहाँले ल्याइसकेपछि होइन एउटा चाहिँ खाइदिन्छु ल।
हस्,
खाउँ खाउँ।
राम्रै सम्झेर खाने, राम्रै सम्झेर हो, अरू सम्झेर भए त कहाँ खाइन्छ र होइन।
सबैजना त्यही भने होइन। ल हामी चाहिँ टौदहबाट फर्किँदैछौँ। अब हामी कहाँ जान्छौँ?
राई
राई दाईको चटपटे खान जाँदैछौँ।
राईदाईको चटपटे।
ल भाइरल छ अरे है त जम्मै।